साहित्यकार रचना शर्माको जन्मोत्सवको अवसरमा हार्दिक शुभकामना अर्पण गर्दछौँ। प्रस्तुत छ उहाँको एउटा लघुकथा, लघुकथा अनुराग। रचना शर्मा। अनुहार पनि सुकेर यत्रो देखिएको थियो हिजो। आफ्नो ख्याल पनि नगर्ने। के खानुभयो अहिले? बिहान 5 बज्न नपाउँदै उसले फोन गरेर सोधी। उसको आवाज अरूले नसुनोस् भनेर मैले कानमा इयरफोन लगाएँ र भने, के खानु नि, रुचे पो खानु, ज्वरो अझै घटेको छैन। जे पायो उही खान भएन, मन नलागी नलागी भए नि गेडागुडीको झोल र जाउलो खाइरहेछु। ल ठिक छ, जाउलो नै सही, अब खुरुक्क जाउलो खानुस् अनि औषधि टाइममा खानुस्। म प्रति प्रेम देखाई। कालीले नै बनाएर ल्याइदेऊ न जाउलो, खुब त्यहाँबाट आदेश मात्र दिन्छौ। म पनि के कम, बिरामी भए पनि यति त बोल्दिएँ। साँच्ची ल्याइदिम? नपत्याएर सोधी। छ हिम्मत? जिस्किने पारामा मैले पनि भनिदिएँ। जिस्किँदा जिस्किँदै समय गएको पत्तै भएन। लिनुस् जाउलो, आज त निकै छिटो भोक लागे जस्तो छ। यो आवाज सुनेर म खङ्ग्रङ्ग भएँ। सिरकभित्रैबाट हतपत्त फोन काटेर ओढेको सिरक पन्छ्याएँ र टाउको निकाल्दै सोधेँ, आज यति छिटै जाउलो? पत्नीले मुस्कुराउँदै भनिन्, अघि नै कालीले जाउलो बनाएर ल्याउनु भन्नुभएको होइन त? यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथा 2081 साल 7 महिना 7 गते लेखिएको हो। रचना शर्माको लघुकथा अनुरागले दैनिक जीवनका साधारण क्षणहरूमा अन्तर्निहित प्रेम र न्यानोपनलाई उजागर गर्छ। यो कथा सादगीपूर्ण संवाद र सरल घटनाक्रम मार्फत गहिरो सन्देश प्रवाह गर्न सफल भएको छ। नमस्कार। अब कार्यक्रमको नियमित भागतिर लागिरहेकी छु। शुक्रबारे लघुकथा विमर्श कार्यक्रम 2081 पुस 12 गते श्रृङ्खला 1165औं भाग हो। आजका हाम्रा विमर्शक आदरणीय गुरु खेमराज पोखरेल अमेरिकाबाट हुनुहुन्छ। म प्रस्तोता गरिमा आचार्य लघुकथा प्रतिष्ठानको फेसबुक लाइभ कार्यक्रममा स्वागत गर्दछु। अहिले रातको 7:45 बजिसकेको छ। आज म यहाँहरू सामु तीनवटा लघुकथा लिएर प्रस्तुत भएकी छु। तिनैवटा लघुकथा महिला हिंसा अन्त्य दिवस अभियानका लघुकथाहरू हुन् र लघुकथाका क्रमहरू यस प्रकार रहेका छन्। पहिलो लघुकथा रहेको छ अवसर, सोमप्रसाद सुब्बा।
दोस्रो लघुकथा मृत्यु, योग प्रसाद उपाध्याय चापागाई। तेस्रो लघुकथा रहेको छ लघुकथा इन्साफ, उमानाथ दाहाल। म आजको हाम्रो पहिलो लघुकथा अवसर वाचन गरेर आजका हाम्रा विश्लेषक गुरु खेमराज पोखरेललाई जोड्नेछु। र पहिलो लघुकथा अवसर सोमकुमार सुब्बाद्वारा लिखित यस प्रकारको छ। आजको बहस महिला सुरक्षा सम्बन्धित छ। वक्ताले कुर्सीमा बस्दै फरमान सुनाए। उनी नबस्दै एक सांसदले आपत्ति जनाए, महोदय, देशको अरू गहन मुद्दाहरू छन्, त्यसबारे ध्यान जाओस्। सबै सांसदहरूले टेबल ठट्याए, समर्थन गरे। वक्ताले सुझाउन खोजे, आज महिला बिलको पालो छ। सर, महिलाहरूलाई 35% आरक्षण दिएकै छ, अब 5% थपिदिउँ, उनीहरू खुसी भइहाल्छन् नि। उनले एक मात्र महिला सांसदलाई निहाल्दै उपहास लवजमा भने। सबै सांसदहरू गल्ल हाँसे। वक्ताले पनि हाँसो रोक्न सकेनन्। त्यस्ताका महिला सांसद जुरुक्क उठिन् र प्रतितर्क राखिन्, महोदय, हामीलाई किन आरक्षण दिएर अपाहिज बनाउनुहुन्छ? हामीमा के कमी छ? उनको प्रश्नले सभा हल चकमन्न भयो। सबैले आश्चर्यचकित नजरले उनलाई हेरे। वक्ताले स्थितिलाई सम्हाल्दै सोधे, तपाईँ के चाहनुहुन्छ? अवसर हो महोदय, हामीलाई आरक्षण होइन, समान अवसर चाहिन्छ। उनको आवाजमा आत्मविश्वास थियो। यो पहिलो लघुकथा आजको यही प्रकार समाप्त भएको छ। यो लघुकथा लिङदोक पूर्व सिक्किम 2081 8 महिना 6 गते लेखिएको हो। र अब आजका हाम्रा विश्लेषक गुरु खेमराज पोखरेल सरलाई म जोड्न गइरहेकी छु।
नेपाली इङ्ग्लिस। मैले रिक्वेस्ट पठाएँ।
मैले उहाँलाई रिक्वेस्ट पठाइसकेँ। अब उहाँ केही छिनमा हामीसँग जोइन हुनुहुनेछ।
गएर भन्नु है।
सर केही छिनमा जोडिनुहुनेछ। तबसम्म म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण लघुकथा प्रेमी अग्रज महानुभावहरूलाई स्वागत गर्दछु, स्वागत गर्न गइरहेकी छु। गोपाल प्रसाद सङ्ग्रौलाले सबै लघुकथा प्रेमीहरूमा नमन छ, स्वागत छ भन्नुभएको छ। सरलाई हाम्रो कार्यक्रममा स्वागत छ। रचना शर्माले हे औँसी बाह्रौँ गाई तिहारै भैलो नमन सबैमा लेख्नु भएको छ। हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ तथा जन्मोत्सवको हार्दिक बधाई तथा शुभकामना।
रोशन पराजुली।
रोशन पराजुली सरले नमस्कार साथै जन्मदिनको शुभकामना भनी रचना म्यामलाई भन्नुभएको छ। धन्यवाद सर हजुरलाई र कार्यक्रममा पनि स्वागत छ। नमस्कार सर, हाम्रो कार्यक्रममा हजुरलाई
ओहो, नमस्कार नमस्कार। आज त सानो मान्छे, ल ठिक छ, ल बाबा, ल एकदम राम्रो छ। ल म अघिदेखि सुनिरहेको छु।
हजुर।
एकदम राम्रो। आज को नयाँ मान्छे आयो भनेर अनिखेर यसो हेरेँ। ल ठिक छ बाबा।
हस् हस् सर, धन्यवाद सर।
ल सन्चै छ नि नानु?
हजुर सन्चै छ, हजुरलाई?
एकदम ठिकठाक छ, धडफडी गर्ने कुरै कुरै छैन, आरामले जाने, चिल भन्छ नि अङ्ग्रेजीमा, चिल तरिकाले आनन्दले जाने, धडफडी गर्नुपर्ने केही कुरो छैन। एउटा लघुकथा वाचन अनि आज चाँडै सुरु गरेको हो कि क्या हो?
हजुर, आज म्यामलाई, रचना म्यामलाई जन्मोत्सवको शुभकामना पनि दिनु थियो, साथै उहाँको एउटा लघुकथा पनि वाचन गर्नका लागि अलिक अगाडिदेखि नै।
ए ल ल, मैले त त्यो त सुनिनँ, म त ठ्याक्कै टाइममा आएँ, आउँदाखेरि लघुकथा वाचन भइरहेको थियो। ल ठिक छ बाबा, ल मेरो पनि रचना म्यामलाई धेरै धेरै जन्मोत्सवको शुभकामना। ल यस्तै छ। लु अरू सुनाऊ, अरू लघुकथा तिमीले एउटा वाचन गरिसक्यौ होइन बाबा?
हजुर, मैले वाचन गरिसकेँ पहिलो लघुकथा आजको।
अब मैले के गर्नु त भन न अब।
त्यो लघुकथाको विमर्श गर्न अनुरोध छ।
हो त त्यसो भन्नु पर्यो नि त, तिमीले कार्यक्रम चलाएको होइन, अनि मैले त के गर्नु के गर्नु, आइज भन्यो आएँ, अनि अब भन्नु पर्यो।
हजुर,
धेरै राम्रो छ बाबा, ल धेरै राम्रोसँग वाचन गरेको छौ, मैले सुनेको छु है।
धन्यवाद।
ल म अब त्यो नानुले भर्खरै वाचन गरेको लघुकथाको अलिअलि थोर थोरै विमर्श गर्छु है त।
हस् सर।
आज हाम्रो अगाडि गरिमा आचार्य, मैले त पहिलोपल्ट देखेको, नाम त धेरैपल्ट यताउता गजाङ गुजुङ पढेको सुनेको, तर आज चाहिँ हाम्रो यो कार्यक्रममा गरिमा आचार्यको उपस्थित भएको छ र हाम्रो कार्यक्रमको गरिमा बढाएको छ। बडो राम्रो नाउँ छ। गरिमा आचार्यको उपस्थितिले गरिमा बढेको छ।
धन्यवाद सर।
हामी गरिमा नेपालबाट, म अमेरिकाबाट हामी जोडिएका छौँ। लघुकथा प्रतिष्ठान नेपालको यो कार्यक्रममा हामी 1165औं हो क्यारे कार्यक्रममा हामी उपस्थित भएका छौँ। धेरै धेरै धन्यवाद गरिमा नानु, तिमीले बडो राम्रोसँग यो लघुकथालाई वाचन गर्यौ। हामी लघुकथा प्रतिष्ठान नेपालको फेसबुक लाइभमा छौँ। अहिले म यहाँ 8 बजेर, बिहानको 8 बजेर अलिकति केही मिनट हुँदैछ। नेपालमा 8 बज्न अझै अलि बाँकी छ बेलुकाको।
हजुर।
धेरैजना उपस्थित हुनुभएछ। मैले यहाँ दुईटा तिनवटा डिभाइसहरू खोलेको छु अनि त्यसमा धेरैजना उपस्थित हुनुभएको छ। प्रतिक्रिया दिएर धेरैजना, म आउनुभन्दा धेरै पहिले नै धेरैजनाहरूले दिइरहनु भएको छ। अब सबैलाई मैले एकदमै नमस्कार गरेँ, सबैलाई नमन गरेँ, गरिमालाई त गरेँ गरेँ होइन, त्यसपछिबाट आएर यहाँ उपस्थित हुनुभएका, फेरि हेर्न हुने, अहिले हेरिरहनुभएका सबैलाई मैले नमस्कार गरेँ। अब म लघुकथातिर जान्छु, किनभने गरिमा यो लघुकथाको परिचर्चा गर्ने कार्यक्रम भएकोले लघुकथाको बारेमा केही अलिकति कुराहरू भन्न पर्ने मेरो जिम्मेवारी छ। यो पहिलो लघुकथा जुन वाचन भयो त्यो चाहिँ अवसर भन्ने शीर्षकमा रहेको छ, सोम कुमार सुब्बाको। उहाँ सिक्किमबाट हुनुहुन्छ। उहाँका यसअघि पनि धेरैवटा लघुकथाहरू परिचर्चामा परिसकेका छन् र एकदम सुन्दर लघुकथा लेख्ने लघुकथाकारका रूपमा स्थापित हुनुहुन्छ। यो मैले अब भनौँ न कतिपय दर्शक श्रोतालाई थाहा नभएको हुँदा छ भने मात्रै भने हो। सोम कुमार सुब्बा सिक्किमबाट हुनुहुन्छ, राम्रो लघुकथा लेख्नुहुन्छ र योभन्दा पहिले पनि उहाँका लघुकथाहरू धेरैवटा चर्चा परिचर्चामा परिसकेका छन्, मेरै भागमा पनि परेको छ होइन, मैले पनि उहाँको चर्चा परिचर्चा गरेको छु, अरू साथीहरूले चर्चा परिचर्चा गर्नुभएको पनि सुनेको छु। त्यसो भएको हुनाले उहाँ एकदमै राम्रो लघुकथाकार हो। आज पनि प्रेषित हुने भएका तीनवटा जुन लघुकथा छन् ती महिला हिंसा अन्त्य कसरी गर्ने भनेर महिला हिंसाको विविध कोणबाट महिला हिंसालाई हेरिएको छ एउटा कुरा, र त्यो समाधान कसरी हुन्छ, महिलाको साँच्चै समाधान, महिला हिंसाको साँच्चै समाधान चाहिँ कसरी हुन्छ भन्ने विषय लघुकथा प्रतिष्ठानले प्रवाह गरेको हुनाले त्यो विषयमा आधारित भएर यी लघुकथाहरू लेखिएका हुन्। लघुकथा धेरै राम्रो छ। अब अचेलभरि यो यसको बनोट सन्दर्भकोमा धेरै कुरा भनिरहन पर्ने अवस्था छैन। अहिले लघुकथा संसारमा सबैले आफ्नो बलबुताले भ्याए जति बुझेर लेख्नुभएको छ। अब यो लघुकथा पनि यो बनोटको हिसाबबाट हेऱ्यो भने, यसको बनावटको हिसाबबाट हेऱ्यौँ भने कस्तो देखिन्छ त यो लघुकथा झट्ट हेर्दाखेरि बनावटको आधारबाट, यसको गुदीको आधारबाट होइन कि बनावटको आधारबाट हेर्दाखेरि यो एकदमै राम्रो लघुकथा बनेको छ। बनावटको आधारमा यसलाई म रूप विधान पनि भन्छु। रूप कस्तो छ त भनेको, स्वरूप कस्तो छ त, हेर्दाखेरि कस्तो छ त भनेर यसलाई हेर्दाखेरि लघुकथा एकदमै राम्रो बनेको छ। उहाँले लेखेका लघुकथाहरू बन्छन्, त्यसमा अब यो मात्रै बनेको होइन, योभन्दा पहिले पहिलेका सबै लघुकथाहरू उहाँका एकदमै राम्रो छ। अब यो लघुकथाले एउटा गजबको विषय उठाएको छ। यो लघुकथाले चलन चल्तीको विद्रोही मान्यता भन्दा पनि अझ एक तह माथि उठेर यो लघुकथाले आफ्नो आशय अभिव्यक्त गरेको छ। लघुकथाको उद्देश्य एकदमै धेरै राम्रो छ, अग्रगामी छ, नयाँ तरिकाले विषयवस्तुलाई हेरिएको छ। यो ज्यादै मनपर्ने विषय हो। कथावस्तु गरिमाले भने जस्तै छ, महिला सुरक्षा सम्बन्धित एउटा बिल पास गर्नु छ, तर त्यहाँनिर अब महिलाहरूले विद्रोह गरिरहेका छन्, हामीलाई अधिकार भएन भनेर। 33% दिएकै छ, अब 2% अझै 2% अझै बढाइदिएर 35% आरक्षण दिउँला नि त, भइगयो नि। अब उनीहरूलाई के चाहिँ यहाँ छलफल गरिरहनु पर्यो उनीहरूको विषयमा भन्ने कुरा गरिसकेपछि एकजना महिला सांसदले जुरुक्क उठेर तर्क राखेकी छन्। जुन तर्क राखेकी छन् त्यही नै लघुकथाको सार हो। र उनले भनेकी छन् कि महोदय, हामीलाई किन आरक्षण दिएर अपाहिज बनाउनुहुन्छ? अपाहिज, अपाङ्ग, उहाँको त्यो अपाहिज भनेको पूर्वको सिक्किमको एउटा स्वाद हो, नेपालमा पनि चल्छ अपाहिज, तर अपाङ्ग किन अपाङ्ग बनाउनुहुन्छ, हामीमा के कमी छ भनेर एउटा प्रश्न सोधिएको छ। लघुकथाको स्वाद चाहिँ यहाँ छ। अब त्यसपछि के चाहियो त तपाईँहरूलाई? 35% दिएको छ, आरक्षण दिएको छ, के चाहियो त भन्दाखेरि हामीलाई चाहिँ आरक्षण होइन, समान अवसर चाहिन्छ भनेर उनले आत्मविश्वासका साथ त्यो कुरा भनेर लघुकथा समाप्त भएको छ। अब यो विचार वाक्य हो। मलाई मेरो विचारमा चाहिँ महोदय, हामीलाई किन आरक्षण दिएर अपाहिज बनाउनुहुन्छ, हामीमा के कमी छ, अपाहिज किन बनाउनुहुन्छ भनेको चाहिँ यो लघुकथाको विचार वाक्य हो, जसलाई हामी बीज वाक्य पनि भन्छौँ। यसले विचार पस्केको छ। धेरै गम्भीर पो भयो त गरिमा, तिमी त एकदम भयङ्कर सिरियस भएर पो छ त सुनेको त। अलि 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 अलिकति चाहिँ हुन्छ नि, अलि इजी लिनुपर्छ बाबा, इजी है, अलि हाँस्दै ओर्दै अब चाहिँ नै एकदमै चाहिँ सँगले त्यस्तो होइन, अलि अब सिरियस केलाई सिरियस हुनु परेको छ र होइन। यो त अब हाम्रो आफ्नो प्रोग्राम हो, आफ्ना कार्यक्रम हो, आफ्ना दर्शक श्रोता हुनुहुन्छ होइन, माया गर्नुहुन्छ हामीलाई भनेपछि हामीले एकदमै सिरियस हुनुपर्ने पर्दैन, अलि ठिक छ, एकदमै रमाइलोसँग रमाइलो गर्ने अनुभव गर्ने होइन। त यो लघुकथाले को बीज वाक्य मैले जुन भने विचार वाक्य, त्यो चाहिँ आरक्षणले महिलालाई अपाङ्ग बनायो भन्ने दर्शन यो लघुकथाले प्रेषित गरेको छ। जबकि महिलाले त्यो आरक्षण पाउनको लागि लामै सङ्घर्ष गरेर हामीलाई 33% नेपालमा, सिक्किममा कस्तो छ मलाई थाहा छैन, 33% हामीलाई सिट सुरक्षित चाहियो सबै ठाउँमा भनेर आन्दोलन गरेर आन्दोलनबाट संविधानमा त्यसलाई उल्लेख गर्न लगाएर अहिले 33% आएको छ। र अब हाम्रो सोमकुमार सर के भन्नुहुन्छ भने त्यो 33% अथवा त्यसलाई 35% त्यहाँ बनाइदिए भइहाल्छ भनेको छ। त्यो चाहिँ गलत हो महिलाको लागि, त्यसले चाहिँ महिलालाई अपाङ्ग बनाउँछ भनेर नयाँ विचार पस्किनुहुन्छ। अब यो लघुकथाले हामी सबैका सामुन्नेमा एउटा प्रश्न उठायो, त्यो के हो भने महिलालाई आरक्षण दिनु ठिक कि बेठिक, यो प्रश्न उठायो। ठिक भनेर यत्रो आन्दोलन गरेर संविधानमा महिलालाई 33% भनेर चाहिँ नै दिएको छ, ठिक हो, यो हुनुपर्छ भनेर। तर यो चाहिँ गलत हो, यसले महिलालाई अपाङ्ग बनाउँछ भन्ने इस्युज सोमकुमार सरले उठाउनु भएको छ। यो उठिरहेको इस्युज हो। अब अपाङ्ग चाहिँ आरक्षणमा अवसर पाएकाको मनोविज्ञान हो। सामान्यतया कस्तो देखिन्छ भन्दाखेरि जसले आरक्षणमा अवसर पाएको हुन्छ, आरक्षणबाट नियुक्ति पाएको अथवा चुनिएको अथवा अवसर पाएको जुन हुन्छ आरक्षणको कोटाबाट, उसले समग्रमा कम्पिटिसन गर्दैन। उसले त्यही भित्र महिलाभित्र आरक्षणको नाउँमा टिपेर गरेको, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सिस्टममा इनपुट नै कमजोर जान्छ। जस्तो उदाहरणको लागि भनौँ भने हाम्रो नेपालको संसदमा भन्यो भने अब त्यो चाहिँ महिलाहरूलाई आरक्षण दिएर जता पायो त्यता सांसद बनाइदियो भने संसद भवन भनेको त कानुन बनाउने, त्यहाँनिर धेरै छलफल गर्ने, देश विदेश गर्ने, त्यो ल्याकत भएका मान्छेहरूको उपस्थिति हुनुपर्ने, त्यहाँ बोल्नुपर्ने हुन्छ। तर इनपुट नै कमजोरबाट लिएर जबरजस्ती लिएर आएपछि त्यसले आउटपुट राम्रो दिँदैन, प्रतिफल राम्रो दिँदैन भन्ने एउटा मान्यता छ। तर मैले यहाँ भनेको चाहिँ के हो भने मैले ठ्याक्कै दुईटा कुरा अहिले यो लोककथा पढिरहँदाखेरि सम्झिएँ। आरक्षण एकजना लिम्बू हुनुहुन्थ्यो, मेरो अलि अब छोरा साथी भनौँ न, छोराको लेभलको, उहाँले चाहिँ खुलाबाट लोकसेवा आयोग पास गर्नुभएको थियो, एकदमै क्यापेबल हुनुहुन्थ्यो खुलाबाट। तर उहाँ जहाँ जहाँ पोस्टिङ भएर जानुहुन्थ्यो उहाँलाई त्यहाँ अरूले हेर्ने दृष्टिकोण के थियो भने ए यो त आरक्षणबाट आएको त हो नि, टिपुवा त हो नि भनेर उहाँलाई भनिन्थ्यो र उहाँले चित्त दुखाउनुहुन्थ्यो। उत्तिकै जाँच दिएर उनीहरूसँग नै सङ्घर्ष गरेर प्रतिस्पर्धा गरेर आएको। त त्यो एउटा मनोविज्ञान पनि यसभित्र छ। अब भारतमै पनि एकपल्ट हुन चाहिँ हो कि होइन, लालु यादवले आरक्षणलाई बहुत धेरै जोड दिए, तर उनी आरक्षणवाला डाक्टरलाई देखाउँदैन थिए भनेर चाहिँ भनिन्थ्यो। आरक्षणबाट पास गरेर आएको डाक्टरलाई आफ्नो हेल्थ नदेखाउने, कम्पिटिसनबाटै आएको डाक्टरलाई देखाउने, किनभने कम्पिटिसनबाट आएको क्यापेबल हुन्छ भनेर। त यो कोणबाट यो लघुकथा लेखिएको छ। हामीलाई आरक्षण होइन, आरक्षण चाहिँदैन, आरक्षण चाहिँदैन, अवसर समान चाहिन्छ हो। मुख्य मुद्दा चाहिँ यो हो, अवसर चाहिँ समान चाहिन्छ। त अब आरक्षण भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई राजनीति शास्त्रको भाषामा सकारात्मक विभेद भनिन्छ। विभेद त हो, विभेद त हो, किनभने पुरुषलाई त विभेद गर्यो, महिलालाई आरक्षण दिँदाखेरि पुरुषलाई त विभेद भयो। तर यो विभेदलाई चाहिँ सकारात्मक विभेद भन्दाखेरि सकारात्मक कुरा प्राप्त गर्नको लागिको विभेद हो भन्ने गरिन्छ राजनीति शास्त्रमा। पिछडिएका वर्गबाट लिएर आयो भने कुनै ठाउँमा उसलाई नियुक्ति गर्यो, उसले सिक्छ, जानेर सिक्ने हो, उसले पढ्छ, सिक्छ। र त्यसरी त्यो तल पिछडिएको वर्गबाट पनि लाई उत्थान गर्ने यो एउटा तरिका हो, बहुत राम्रो तरिका हो भनिन्छ। यसलाई सकारात्मक विभेद भनिन्छ। तर प्रयोगमा के भइदिन्छ गरिमा भने, प्रयोगमा चाहिँ के भइदिन्छ फेरि भने त्यो कमजोरको लागि हो यो, महिलालाई, कमजोर महिला वर्गको लागि कुनै कुनै जात, कुनै धर्म, कुनै थर, कुनै समुदायमा अलिक कमजोर छ, त्यो वर्ग उठेको छैन भने त्यहाँबाट लिएर आउनको लागि हो। तर भइदिन्छ के भने यसको प्रयोग चाहिँ कसरी भइदिन्छ भने एकदमै शक्तिशाली महिलालाई महिलाको कोटामा ल्याएर अवसर दिइन्छ। मैले जहिले पनि यो प्रसङ्गमा सम्झिने नाम चाहिँ गरिमाकै थरको मान्छेको हो, शैलजा आचार्यको। गरिमाले नाम नसुनेको हुनसक्छ। नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो उहाँ, अहिले त बित्नुभयो। राणा शासनकालमा रातो मच्छिन्द्रनाथको रथयात्रामा पर्चा बाँड्ने उनी एकमात्र महिला थिइन्। 17-18 वर्ष कि 15, 17-18 वर्ष कि एकमात्र महिला थिइन्। त्यसमा अरू दुईजना पुरुष थिए, एकजना उनी महिला थिइन्, उनी बाँडेन, कोही महिला थिएनन्। उनी चाहिँ पदमा विद्यामा पढेकी थिइन्, चिन्तनमा अग्रगामी विचार राख्थिन्, शैली असाध्यै राम्रो थियो, सक्रियता उस्तै थिइन्, अथवा कुनै महिला वा कुनै पुरुषभन्दा उनी कम थिएनन्, उनी एकदम शक्तिशाली थिइन्, कोही भन्दा कम उनी थिएनन्। जे कुरा दाँजे पनि, विद्यामा दाँजे पनि, चिन्तनमा दाँजे पनि, शैलीमा दाँजे पनि, सक्रियतामा दाँजे पनि उनी कोही भन्दा कुनै मानेमा उनी कमी थिएनन्, होइन? तर उनलाई महिला कोटामा राखेर चुनाव राखेको पनि देखियो। अब भन्दाखेरि यसको प्रयोग चाहिँ बहुत नराम्रो भएको छ। र मलाई व्यक्तिगत रूपमा पनि के लाग्छ भने महिलालाई आरक्षण होइन, आरक्षण भन्दा महिलालाई चाहिँ सशक्तिकरणको जरुरी छ भन्ने जस्तो लाग्छ मलाई। सशक्तिकरण गरेर समान पुर्याउने, कम्पिटिसन गर्न सक्ने, पुरुषसँग ज्ञानमा, विद्यामा, चिन्तनमा, शैलीमा, सक्रियतामा हरेक कुरामा कम्पिटिसन गरेर आउन सक्ने बनाउने आवश्यक छ जस्तो मलाई लाग्छ। जस्तो हामीले, म चाहिँ अब तरुण विश्वविद्यालयबाट आएकोले तरुण विश्वविद्यालयमा असाध्यै धेरै म्याडमहरू हुनुहुन्थ्यो, तर उहाँहरू कोटाबाट आएको होइन, उहाँहरू कम्पिटिसन गरेर पास गरेर पुरुष महिला सबै एकै ठाउँमा भेला भएको सेवा आयोगबाट पास भएर उहाँहरू आउनुभएको थियो। उहाँहरूमा त्यो हिंसा थिएन कि हम कोटाबाट आयौँ, हामीलाई कोटाबाट ल्याइयो अथवा यो हिंसा थिएन। तर त्यसैले सोमकुमार सरले भनेको जस्तै एउटा दृष्टिकोण चाहिँ प्रष्ट दृष्टिकोण हो, आरक्षण दिएर महिला मुक्ति हुँदैन। जसरी गरिबलाई दान दिएर खान दिएर ऊ धनी हुँदैन, माग्नेलाई खान दिएर ऊ कहिले पनि धनी हुँदैन, ऊ खान्छ सक्छ फेरि भोलि माग्छ उसले, होइन? माग्नेलाई जसरी खान दिएर ऊ धनी हुँदैन, त्यसै गरी आरक्षण दिएर महिलाको मुक्ति सम्भव छैन भन्ने यो लघुकथाको आशय छ। ज्यादै राम्रो। त्यसो भएको हुनाले महिलालाई मुक्ति दिलाउनको लागि, महिलालाई यो हिंसा भनौँ अथवा मुक्ति भनौँ, त्योबाट मुक्त गर्नको लागि चाहिँ सशक्तिकरण आवश्यक छ। अवसर दिनु पर्यो, समान अवसर, अवसरमा पुग्ने बनाउनु पर्यो, होइन? अब त्यसको लागि चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लघुकथाको सन्देश छ। ज्यादै राम्रो। विपरीत चलेर आएको जुन आन्दोलनबाटै भए पनि चलेर आएको कुरामाथि पनि उहाँले प्रश्न उठाउनु भएको छ कि यो ज्यादै जायज प्रश्न छ, ज्यादै महत्त्वपूर्ण प्रश्न छ। अब यसमा एउटा कुरा मैले सोमकुमार सरलाई भने कि अब दुईटा हरफ अलग अलग त छ, होइन? यो महोदय हामीलाई किन आरक्षण दिएर अपाहिज बनाउनुहुन्छ भन्ने अलि माथि छ, अनि तल चाहिँ हामीलाई आरक्षण होइन समान अवसर चाहिन्छ भन्ने कुरा लाई एउटै हरफ बनाएर माथि नै लघुकथा सक्ने हो कि जस्तो लागेको मलाई चाहिँ। त्यो जस्तो महोदय हामीलाई किन आरक्षण दिएर अपाहिज बनाउनुहुन्छ, होइन, समान अवसर दिनुहोस्, चुनौती दिनुहोस् भन्ने खालको माथि नै भनेर यसलाई सक्नुपर्छ होला भनेको लागेको छ। तर लघुकथा एकदम राम्रो लेख्नुहुन्छ सोमकुमार सरले, धेरै राम्रो लघुकथा लेख्नु भएको छ। यसको लागि म सोमकुमार सुब्बा सरलाई भेटिएको त छैन, सिक्किम घुमेर आइयो, तर उहाँसँग भेट भएन। त्यसको लागि फेरि सम्झिँदै उहाँको यो ज्यादै सुन्दर लघुकथाको लागि चाहिँ म उहाँलाई बधाई ज्ञापन गर्दछु। धेरै राम्रो छ गरिमा लघुकथा। आज गरिमाले भनेको पहिलो हो कि पहिले पनि भनेको थियो, वाचन गरेको थियो गरिमा?
होइन सर, आज फर्स्ट टाइम।
ल, फर्स्ट टाइम मसँग पर्यो र लघुकथा पनि एकदम राम्रो पर्यो। गरिमा पनि राम्री, लघुकथा पनि राम्रो, कार्यक्रम पनि राम्रो। गरिमाको पहिलोपल्ट। ल, धेरै धेरै गरिमालाई पनि धेरै धेरै धन्यवाद। आजका लघुकथाकार सोम सरलाई पनि धेरै धेरै धन्यवाद। धेरै राम्रो लघुकथा लेख्नुभयो, लेखिरहनुहोस्, धन्यवाद। ल गरिमा, अब अर्को लघुकथातिर जाउँ।
हवस्, धन्यवाद सर सुन्दर विश्लेषणका लागि। अब म पाहुनाहरूलाई स्वागत गर्न चाहन्छु। गोपाल प्रसाद सङ्ग्रौलाले नमन छ सबै, नमन छ, स्वागत छ लेख्नु भएको छ। सरलाई हार्दिक नमन छ कार्यक्रममा। पिपी कोइरालाले हार्दिक नमन सबैमा भन्नुभएको छ, सरलाई पनि नमन छ। रचना शर्माले गरिमालाई नमन भन्नुभएको छ, नमस्ते म्याम। रचना शर्मा म्यामले सुन्दर वाचन गरिमाको धन्यवाद म्याम। हेमराज अधिकारी हार्दिक नमन, नमस्ते सर। लक्ष्मण गेवाली विश्लेषक खेमराज सर प्रस्तुत गरिमा आचार्य एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन छ भन्नुभएको छ। हजुरलाई पनि हार्दिक स्वागत तथा नमस्कार। मनोहर पोखरेल सरले हार्दिक नमन भन्नुभएको छ, सरलाई कार्यक्रममा स्वागत छ, साथै नमस्कार। रोशन पराजुली सरले सानो मान्छेको वाचन शैली मिठो लाग्छ, धन्यवाद सर। एन्जलिलो म्यामले खेमराज सर लगायत सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ, म्यामलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। शारदा दाहाल भण्डारी म्यामले हार्दिक नमन खेम गुरु गरिमा नानी लगायत सम्पूर्णमा भन्नुभएको छ, म्यामलाई पनि कार्यक्रममा स्वागत तथा नमन छ। लक्ष्मण ग्यावाली सरले गरिमाको मिठो प्रस्तुतिले लोभ्यायो, रचनाजीलाई जन्मदिनको अनगिन्ती शुभकामना भन्नुभएको छ, सरलाई कार्यक्रममा स्वागत छ। अन्जु शर्माले म्यामले नमस्कार गरे मैले पनि रातो पुलबाट भन्नुभएको छ, म्यामलाई कार्यक्रममा स्वागत छ। मनोहर सरले गरिमाको गरिमामय प्रस्तुतिले लघुकथा प्रतिष्ठानको गरिमा श्रीवृद्धि भएको छ भन्नुभएको छ, धन्यवाद सर। हेमराज अधिकारी सरले फलेको वृक्षको हाँगो नझुकेको कहाँ छन् छ र सुन्दर, हजुर छ र सुन्दर सञ्चालन गरिमा।
र
एकछिन सर, अलिकति नेट टेक्निकल प्रब्लम भयो। धन्यवाद हेमराज अधिकारी सर। अरू म पछि पाहुनाहरूलाई स्वागत गर्नेछु। सर आजको अब दोस्रो लघुकथा वाचन गरौँ सर।
दुईटा लघुकथा वाचन गर्नु पर्यो, नानी सक्नुपर्छ। अब हामीसँग आधा घन्टा मात्रै समय छ।
हजुर सर, आजको दोस्रो लघुकथा मृत्यु, योगप्रसाद उपाध्याय चापागाई सरद्वारा लिखित यस प्रकारको छ। नानी तिमी अब ठुली भयौ, त्यसरी लाडे पल्टिनु हुन्न है। गौरीले छोरी सरस्वतीलाई अनुशासित हुन भनिन्। सरस्वतीले कर्के नजर लगाई र फेरि बुवा शिवसँग लडीबुडी खेल्न लागि। त्यो देखेर गौरीको कन्पारो झन तातियो। तपाईँ पनि उस्तै हो, पुलपुल्याएर टाउकोमा टेकाउनु भयो। यसले आफैलाई खान आँटे। आमाको अर्ती वास्तै गरिन सरस्वतीले। उमेर हुँदै त हो नि, होइन र बुवा? बुवा शिवको ढोके नाक निमोठी। शिवले सरस्वतीलाई पर धकेलेर ठेलियो र भन्यो, वर नआऊ है ना छोरी। बुवाको कुरा पनि टेर पुछार लगाइन। छोरीको चटिकला देखेर गौरी ताती र चड्याम गालामा लबेटाले हानी। गौरी रन्किएर आफ्नो कोठातिर लागेपछि शिवले सरस्वतीलाई सम्झायो, छोरी तिम्रो बिहे गर्नुपर्छ। सरस्वती ढुकढुकाई र बुवा शिवसँग कसेर च्यापी भनी, नाइ मेरो बिहेको कुरा नगर्नुहोस्, मेरो लागि जन्म पनि तपाईँ, मृत्यु पनि तपाईँ बुवा। शिवले अति सम्झियो, दौडिएर दौडियो र कौसीबाट हाम फालेर आत्महत्या गर्यो। त्यसबेला गौरीको कोठाबाट रोदनको चर्को आवाज आइरहेको थियो, छोरी त राड भइस्, म विधवा भएँ। सर, यस कथाको बाद अब विश्लेषण गरिदिन हजुरलाई अनुरोध छ। लघुकथा यहीँ समाप्त भयो।
धन्यवाद छ गरिमा, बडो गजबसँग लघुकथा चाहिँ अप्ठ्यारो अप्ठ्यारो थियो, तर एकदम गजबसँग गरिमाको वाचनले एकदमै मजासँग यो भयो। धेरै दिनपछि हाम्रो योग प्रसाद उपाध्याय चापागाईको मृत्यु भन्ने लघुकथा आज मेरो भागमा परेको छ। उहाँ लघुकथा लेखिरहनुहुन्छ, साधक हुनुहुन्छ अनि धेरै विषय लेख्नुहुन्छ उहाँले, घुमन्ते पनि हुनुहुन्छ, घुम्नुहुन्छ खुब। यो मृत्यु भन्ने एउटा लघुकथा लेख्नु भएको छ, जसमा चाहिँ यो पनि लघुकथा प्रतिष्ठानले चलाएको महिला हिंसा विरुद्धको अभियान सन्दर्भमा नै प्रेषित गरिएको लघुकथा हो। लघुकथा भर्खर गरिमाले वाचन गरिसकिएको अवस्था छ। यो लघुकथाको सार भनेको चाहिँ यसमा जम्मा तीनवटा पात्र छन्। लघुकथा रूपविधानको हिसाबले, बनोटको हिसाबले एकदम मिलेको छ। तीनटा पात्र छन् जम्मा, शङ्कर, गौरी र सरस्वती। तीनटा पात्रको बिचमा यो कथानक घुमेको छ। मैले एकछिन त यसलाई पढिसकेपछि यो के अरे मिथकबाट आएको हो कि हाम्रो धर्मशास्त्रकोहरूको मिथकबाट आएको हो कि भनेर पनि हेरेँ, तर मिथकबाट होइन जस्तो लाग्यो मलाई, किनभने उहाँ अलि धर्मशास्त्रहरू धेरै पढ्ने भएको हुनाले यो कथावस्तु चाहिँ धर्मशास्त्रहरूबाट कहीँबाट टिपेको हो कि जस्तो लाग्यो। तर फेरि मेरो आफ्नो त्यति धेरै धर्मशास्त्रमा अनुभव नभएको हुनाले मैले यो कहाँबाट टिपियो भन्ने चाहिँ बुझिनँ। यो लघुकथामा जम्मा तीनवटा पात्र छन्। शङ्कर, जसले बाबुको भूमिका निर्वाह गरेको छ, सरस्वती जसले एउटा उमेर पुगेकी छोरीको भूमिका निर्वाह गरेको छ, र गौरी जसले आमाको भूमिका निर्वाह गरेको छ। अब यहाँ के छ भने छोरी चाहिँ बाउसँग रत्तिएको, अझ यसलाई अझ भन्ने हो भने सल्किएको रूपमा कथावस्तु अगाडि बढेको जस्तो मलाई लाग्यो। दुई तीनपल्ट पढेँ। छोरी बिहा गर्न नमान्ने, आमा चाहिँ बाउ छोरीको क्रियाकलाप देखेर छोरीलाई बिहा गरेर पठाइदिन खोज्ने, छोरी चाहिँ बिहा गर्न नमान्ने, आमाले छोरीलाई गालामा कुट्ने पनि त चाहिँ नि अब तेरो यो चर्तीकला आदि इत्यादि भनेर, बाउले पनि छोरीलाई अलिक पर धकेलेर भनेको छ, वर नआऊ है छोरी अब होइन भनेर भनेको छ। तर बुबाको कुरालाई नसुनेर, आमाले लगाएको कुराहरू नसुनेर मेरो बिहेको कुरा नगर्नुहोस्, मेरा लागि जन्म पनि तपाईँले दिनुभयो, मृत्यु पनि तपाईँ बुवा नै हो भनेर भनिएको छ यहाँ। अनि शिवले अतीत सम्झियो भनेर एउटा बडो मजाले प्रसङ्ग लिएर आएर उसले अतीत सम्झिसकेपछि कौशीबाट हाम फालेर आत्महत्या गर्यो। र त्यसै बेला गौरीको कोठाबाट रोदनको चर्को आवाज आइरहेको थियो, तँ छोरी राणी भइस्, म विधवा भएँ भनेको। छोरी पनि बाबैसँग सल्किएको र अब मरिहाल्यो, बिहा नभएको, त राणी भइस्, मेरो चाहिँ लोग्ने मर्यो, त्यसो भएको हुनाले म विधवा भएँ भनेर यो एउटा विपर्यास घटना गरेको छ। यद्यपि यसलाई अचेलभरि चाहिँ के कसरी पनि व्याख्या गर्छन् भने यो लोग्ने मान्छेहरू यति खराब हुन्छन् कि आफ्नो छोरी पनि जोगाउन, बाउबाट जोगाउन पनि गाह्रो हुन्छ भन्ने खालका घटनाहरू, भन्ने खालका कुराहरू गरिएको हुन्छ समाजमा। घरैमा असुरक्षित छन्, बाउबाटै असुरक्षित छन् भन्ने कोणबाट यो लघुकथा आएको हुनसक्छ जस्तो लाग्यो मलाई। अनि यो लघुकथाले पनि मेरो मथिङ्गल हल्लायो गरिमा। यो के हो भने एउटा घटना कथानक बनेर आयो। मैले यसमा योगप्रसाद सर लगायत सबैलाई, सबै लघुकथा लेख्ने मान्छेहरूलाई, लघुकथाकारहरूलाई के भन्न चाहेँ भने यो हिंसा हो कि अपराध हो, अथवा हिंसा भन्नु र अपराध भन्नु एउटै हो कि अलग अलग हो? हामीले यो लघुकथा पढिरहँदाखेरि हामी पाठकले चिन्तन गर्नुपर्ने विषय चाहिँ यो हो। यो खालको जुन लघुकथा छ, बाउ र छोरीको सम्बन्ध र बाउले आत्महत्या गरेको, यो हिंसा हो कि अपराध हो भन्ने कोणबाट, अथवा यो अपराध हो कि प्रवृत्ति हो समाजको भन्ने कोणबाट यसलाई हेरिनुपर्छ जस्तो लाग्छ। अथवा सबभन्दा पहिला कुनै पनि घटना अपराध हो कि प्रवृत्ति हो समाजको हो, यो चाहिँ हेर्नु पर्यो, छुट्याउनु पर्यो हामीले। जस्तो यो घटनालाई म अपराध भन्छु, यो हिंसा होइन अथवा हिंसा मात्रै होइन, यो अपराध हो। यो कथानकले जे कुरा अभिव्यक्त गरेको छ त्यो प्रवृत्ति होइन, समाजको प्रवृत्ति होइन, संसारभरिकै समाजको प्रवृत्ति होइन, यो आम रूपमा भइरहने घटना होइन, यो प्रवृत्ति होइन, आपराधिक घटना हो। आपराधिक घटना जेमा पनि भइरहन्छ। अब प्रवृत्ति भनेको त्यसो भए के हो त भन्यो भने छोरीलाई पढ्न पठाएन भने त्यो समाजको प्रवृत्ति हो। समाजको प्रवृत्ति चाहिँ छोरीलाई नपढाउने अथवा कमजोर स्कुलमा पढाउने अथवा छोरीलाई चाहिँ स्कुल कलेज जान नदिने, जान हुँदैन। त यो चाहिँ समाजको प्रवृत्ति हो। यस्ता खाले प्रवृत्ति चाहिँ हिंसा हो। आफ्नै घरमा भएको छोरालाई एउटा व्यवहार, छोरीलाई अर्को व्यवहार गर्ने चाहिँ हिंसा हो। तर यो जुन घटना घटेको छ त्यो हिंसात्मक घटना नभएर अपराधमूलक हो। मैले भन्न खोजेको कुरा के हो भने जसमा समाजले प्रवृत्तिका आधारमा भेदभाव गरिन्छ, प्रवृत्तिका आधारमा भेदभाव गर्यो भने हिंसा हुन्छ। म यसलाई एउटा उदाहरण दिएर प्रश्न गरौँ कि जस्तो अमेरिकामा बन्दुकले धेरैजना मान्छे मारेका घटनाहरू संसारभरि सुनिन्छ भएका घटनाहरू, त्यो अमेरिकी समाजको प्रवृत्ति, त्यो गुन्डाको राजमा बन्दुक देखाएर शासन चल्दैन, तर अपराध चाहिँ हुन्छ, त्यो अपराध हो भनेको जस्तै यो लघुकथा पनि अपराध हो। अपराध यसले हिंसा यौनको अपराध हो। त त्यसैले मेरो विचारमा यो लघुकथा चाहिँ हिंसा नभएर, समाजको प्रवृत्ति नभएर अपराध हो, अपराधमूलक लघुकथा हो। अब समाजमा हामीले उदाहरण हेऱ्यौँ भने, समाजमा हामीले खोजेर घटनाहरूका उदाहरण, एउटा एउटा उदाहरण हेऱ्यौँ भने हामीले जस्तो पनि उदाहरण पाउँछौँ। समाजमा हामीले हेऱ्यौँ भने जस्तो पनि उदाहरण पाउँछौँ, जे पनि उदाहरण पाउँछौँ। आमाले छोराछोरी जन्माएर मारेको उदाहरण पाउँछौँ। त्यसो भए के आमा भन्ने शब्द हत्यारा हो त? होइन। लघुकथामा उल्लेख भएको विषयका घटनाहरू घट्छन्, तर त्यसो भए के बाउ चाहिँ सबै खराब हो त, प्रवृत्ति हो त भन्दा प्रवृत्ति होइन, अपराध हो। अपराधलाई कानुनले दण्ड गर्छ। त यो कुरा भयो। अब तथापि यो लघुकथाको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ छोरी चेली घरैभित्र पनि असुरक्षित छन् है, हिंसामा पर्छन् है भन्ने सन्देश यो लघुकथाले प्रवाह गर्न खोजेको कुरा हो जस्तो लाग्छ। तर कथानकले त्यस प्रकारको आशय पनि अभिव्यक्त चाहिँ गरेको छैन। त मलाई चाहिँ अब कस्तो लाग्छ भन्दाखेरि हामीले लघुकथा लेख्दाखेरि अपराधमा लेख्ने एउटा कुरा भयो, तर हाम्रो प्रहार चाहिँ प्रवृत्तिमा हुनुपर्छ भन्ने लाग्छ मलाई। प्रवृत्ति कस्तो छ त महिलाका बारेमा, जस्तो माथि प्रवृत्तिको कुरा भयो, सोम सरले उठाउनु भएको लघुकथा जुन छ त्यो प्रवृत्तिको कुरा भयो, त्यो कुनै एउटा घटनाको कुरा होइन, त्यो अपराधको कुरा भएन, त्यो चाहिँ गर्न प्रवृत्तिको कुरा भयो। समाजमा प्रवृत्ति कस्तो छ भन्दाखेरि 33% दिने अनि निर्णय चाहिँ आफूले गर्ने पुरुषहरूले, निर्णयमा सहभागिता नगराउने, त्यो समग्र काममा सहभागिता नगराउने चाहिँ एउटा यो समाजको राजनीतिक क्षेत्रमा आएको प्रवृत्ति हो। त्यो प्रवृत्तिमा सोम सरले लेख्नु भएको छ। यो चाहिँ बाउले छोरीसँग गरेको यो सम्बन्धको विषय छ र बाउले आत्महत्या गरेको विषय छ। यो चाहिँ प्रवृत्ति होइन भनेको मात्रै मैले भने। प्रवृत्ति यो होइन, यो नेपाली समाजको मात्र होइन कि संसारको प्राय समाजको यो प्रवृत्ति होइन, अपराध चाहिँ हो। यस्ता घटनाहरू घट्दै गर्छन्। त त्यसैले हामीले अपराधवाला कथा भन्दा प्रवृत्तिवाला हिंसालाई अलिक प्रहार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। त्यो चाहिँ गतिलो हुन्छ, किनभने त्यो चाहिँ समाजबाट इराडिकेट गर्नुपर्छ, हटाउनुपर्छ त्यसलाई चाहिँ। अब अपराध चाहिँ हट्दैन फेरि। अपराध भनेको चिज चाहिँ कस्तो हुन्छ भने त्यो जतिसुकै सभ्य समाज हो, जतिसुकै कानुन भएकोमा अपराध हुन्छ, त्यसलाई कानुनले दण्ड गर्छ। तर हिंसा भनेको चाहिँ प्रवृत्ति हो। यो चाहिँ एउटा समाजले महिलाको नाउँमा, जातको नाउँमा, धर्मको नाउँमा, भाषाको नाउँमा एक्लै अर्कालाई होच्याउने, अवसर नदिने, यो चाहिँ हिंसा हो। आज मैले यो हिंसा र अपराध दुईटा विषयमा अलिकति थोरै भने। यो लघुकथा मैले भन्ने यति होस्, हामीले लघुकथा लेख्दाखेरि प्रवृत्तिलाई ठम्ब्याउन सक्यौँ भने, समाजको प्रवृत्तिलाई ठम्ब्याउन सक्यौँ भने त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ, नभए एउटा सामान्य सामान्य घटना हुन्छ भन्छु मैले। त त्यसैले लघुकथाको बनौटको हिसाबमा राम्रो छ। उहाँले सन्देश प्रवाह गर्न खोजेको चाहिँ घरमै पनि असुरक्षित छन् छोरी चेली भनेर भन्नुभएको छ। खालि हिंसा र अपराधको छुट्टिएको छैन, वर्गीकरण भएको छैन, त्यो अलिक छुट्टिएको छैन। पात्रका नाम शिव, गौरी, सरस्वती भए पनि यो मिथकीय पात्र हो जस्तो लागेन मलाई, मिथकबाट तानेर लिएर आएको कुरा होइन जस्तो लाग्यो। तथापि एउटा अलग धारको, अलग शैलीको, अलग सन्देशको, अलग परिवेशको एउटा लघुकथा यो प्रसाद उपाध्याय चापागाई सरले प्रस्तुत गर्नुभएको छ। मेरो त एकदम अभिन्न मित्र हुनुहुन्छ। यो सुन्दर लघुकथाको लागि उहाँलाई मैले धेरै धेरै बधाई अर्पण गरेँ। धन्यवाद छ गरिमा। अब अर्को लघुकथा।
धन्यवाद सर, मिठो विश्लेषणका लागि। अब म सबै पाहुनाहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागत गर्नुभन्दा पहिला म आजको तेस्रो लघुकथा वाचन गर्न अनुमति चाहन्छु सर।
लघुकथा वाचन गर्नु पर्यो नि बाबा।
हजुर, आजको तेस्रो लघुकथा रहेको छ इन्साफ, उमानाथ दाहालद्वारा लिखित। सावित्रा हस्याङ फस्याङ गर्दै महिला सङ्गठनकी अध्यक्षको कार्यकक्षमा पसिन्। अध्यक्षले आउनुको कारण सोधेपछि उनले भनिन्, मलाई धेरै अन्याय छ घरमा, सहन नसकेर उजुरी गरेकी थिएँ, तर आजसम्म छलफल भएन। कहाँ उजुरी दिनुभएको छ? अध्यक्षले जान्न खोजिन्। प्रहरी थानामा र नगरपालिकामा पनि दिएकी छु, सावित्राले बेहोरा बताइन्। ए, अनि तपाईँमाथि कस्तो अन्याय भएको छ? अध्यक्षले अर्को प्रश्न राखिन्। मलाई आमा छोरा मिलेर जहिले नराम्रो गाली गर्ने, तेरो माइती त्यस्ता हरिफ खै के ल्याइस दाइजो भन्ने र भुत्ल्याउने, कुट्ने। मैले यो मेरो घर हो भनेर अनुभूति गर्न सकेकी छैन। यति भन्दै गर्दा सावित्राका आँखा रसाए। उनले साडी तानेर पिरौलाको निलडाम देखाइन्। सावित्राको बयानले गम्भीर बनेकी अध्यक्ष एकछिन मौन रहिन् र लामो सास लिएर छोड्दै बोलिन्, तपाईँको श्रीमानको नाम के हो? सावित्राले धनबहादुर भनेर जवाब दिएपछि अध्यक्षले डायरीमा टिपिन् र पुनः सोधिन्, के गर्नुहुन्छ उहाँ? नेता हुँ भन्नुहुन्छ, बाहिर बाहिर कुद्नुहुन्छ, सावित्राले जवाफमा भनिन्। अध्यक्षले केही बुझेर जसरी टाउको हल्लाइन् र भनिन्, केही नेता हुँ भन्नेहरूले शक्ति लगाएर यस्ता उजुरीहरूमा छलफल हुन नदिने गरेको कुरा सुनिएको छ, तर अब सधैँ यस्तो हुन दिइने छैन। सावित्रा त्यहाँबाट निस्किएको लगत्तै धनबहादुर एउटी महिलाको साथमा कोठामा पसे र ती महिलामाथि हिंसा भएको र यसबारे छलफल गरिदिन अध्यक्षलाई भने। अध्यक्षले महिलासँग सबै कुरा बुझिन् र समस्या समाधानमा सहयोग गर्ने वचन दिइन्। अध्यक्षले धनबहादुरको पनि परिचय मागिन्। धनबहादुरको परिचय सुनेकी उनले शङ्का लागेर सोधिन्, तपाईँकी श्रीमतीको नाम सावित्रा हो? धनबहादुरले आश्चर्य मिश्रित आवाजमा जवाब दिए, हो, कसरी थाहा भयो यहाँलाई? अध्यक्षले दृढताका साथ भनिन्, त्यसो भए तपाईँको बारेमा हामी पहिले छलफल र इन्साफ गर्छौँ अनि उहाँको बारेमा। लघुकथा यसरी समाप्त भएको छ। यो लघुकथा शिव शताक्षी नगरपालिका दुधे झापाबाट लेखिएको हो। अब यो लघुकथाको विश्लेषण गर्न आजका हाम्रा विश्लेषक गुरु खेमराज सरलाई अनुरोध गर्दछु।
धन्यवाद छ गरिमा नानी, बडो फटाफट छ, एकदम मजासँगले चाहिँ वाचन भएको छ, गजब रमाइलो भएको छ आज। ल एकदमै राम्रो छ बाबा। मलाई यहाँ एउटा इन्दिरा चापागाईले एउटा प्रश्न, थाहा त उहाँलाई पनि छ, मेरै मुखबाट सुन्न खोज्नु भएको, यस मृत्यु लघुकथाको सन्देश के हो त भनेर अघिल्लो लघुकथाको, यो प्रसाद उपाध्यायको लघुकथाको एउटा सोध्नु भएको छ उहाँले, उहाँलाई थाहा छ त्यो कुरा। तर अब भन्दाखेरि चाहिँ यसलाई मैले के भने यसको सन्देशको कुरा गर्दा पहिलो कुरा त यो अपराध कथा हो, यो अपराध कथा भएको हुनाले गर्दाखेरि अपराधले दिने सन्देश के हुन्छ त भन्दा, अपराध गरिस् भने तेरो चाहिने डिस्ट्रक्सन हुन्छ, खतम हुन्छ होइन, त्यो अपराध गर्न हुँदैन भन्ने खालको सन्देश मात्रै प्रवाह गर्छ अपराध कथाले होइन। अपराध कथा चाहिँ प्रवृत्ति नभएको हुनाले यो चाहिँ त्यसो भएर अपराध भएको हुनाले अपराधले दिने भनेको चाहिँ यो मृत्यु लघुकथा आपराधिक लघुकथा हो, अपराध लघुकथा हो। र यो अपराधले दिने सन्देश भनेको चाहिँ यस्तो यस्तो खाले अपराध नगर है, गरिस् भने तेरो यस्तो खालको तेरो परिणति आउँछ भनेर भन्नु रहन्छ। यद्यपि मैले अघि पनि भने उहाँको आशय चाहिँ के होला भने घरैमा पनि छोरी चेली बाबुबाट असुरक्षित छन् भन्ने आशय देखाउनु थियो होला जस्तो लाग्छ यो लघुकथा लेख्दा। तर लेख्दा लेख्दै त्यस्तो खाले एउटा बनोटमा लघुकथा सकियो, मलाई त्यस्तो लाग्यो। अब इन्दिरा चापागाई आफै एकदम भयङ्कर हुनुहुन्छ, धुरन्धर हुनुहुन्छ, एकदम विश्लेषण गर्ने होइन, हाम्रो परिचर्चाकार हुनुहुन्छ, धेरै राम्रो परिचर्चा गर्नुहुन्छ। मैले चाहिँ त्यसै गरी त्यसलाई बुझेँ। अब म हाम्रो समयको पनि कुरा छ, अब 12-13 मिनट जस्तो हाम्रो समय छ, त्यो भित्र म यो लघुकथा सक्छु। इन्साफ भन्ने छ, उमानाथ दाहाल हुनुहुन्छ झापाबाट, उहाँ कृति पनि निकालिसक्नु भएको छ लघुकथाको। उहाँ सबै कुराले परिपक्व हुनुहुन्छ, त्यसैले उहाँले यो लघुकथा पनि बडो राम्रो लेख्नु भएको छ। लघुकथाकै कृति पनि निकालिसक्नु भएको छ। म पुगेको छु उहाँको घरमा, चिया खाजा खाइवरी मात्रै हिँडेको छु उहाँको घरमा झापामा। अब उहाँलाई एउटा के, उहाँलाई त के भनौँ, जस्तो इन्साफ भन्ने शीर्षक छ, इन्साफ पनि नेपाली शब्द नै रहेछ। यो हिन्दी शब्द हिन्दीबाट आएको, तर नेपाली डिक्सनरीमा प्रयोग भइसकेको, नेपालीमा प्रयोग भइसकेको रहेछ। अनि तर यसलाई एकदम नेपालीकरण गर्ने हो भने, एकदमै यही शब्दलाई नेपालीकरण गर्ने हो भने निसाफ भन्छौँ क्या हामी नेपालीमा चाहिँ, ठेट भाषामा। सुन्दाखेरि इन्साफ भन्दा निसाफ पो राम्रो हो कि भन्ने एउटा भने, यद्यपि इन्साफ शीर्षक नभएको भने होइन, यो इन्साफ शीर्षक भएन भन्नेको होइन, इन्साफको ठाउँमा निसाफ एकदम राम्रो क्या, जो चाहिँ नि सुन्दाखेरि पनि एकदमै नेपालीपन देखिने भएको हुनाले इन्साफभन्दा निसाफ पो राम्रो हो कि भन्ने मलाई लाग्यो व्यक्तिगत रूपमा। यो लघुकथा पनि महिला हिंसा अन्त्य दिवससँग सम्बन्धित छ। महिला हिंसाको बारेमा आजका पनि लघुकथा छन्। अघिल्लो हप्ता पनि महिला हिंसाकै बारेमा थियो। अब निसन्देह यो लघुकथा राम्रो छ। उहाँले अब धेरै राम्रो लेख्नुहुन्छ, धेरै भइसक्यो लेख्न थालेको। उठान पनि राम्रो छ, लघुकथाको सुरुवात पनि राम्रो, यसको आशय पनि राम्रो, यसको बनोट पनि राम्रो र विद्रोहमा गएर लघुकथा सकिएको छ। एउटा पात्र छ धनबहादुर, जो घरमा हिंसा गर्छ, महिलालाई, श्रीमतीलाई कुट्छ, काट्छ, भन्छ, वचनले हिंसा गर्छ, शरीरले भौतिक हिंसा गर्छ। ऊ नेता पनि छ। अनि तर ऊ चाहिँ महिला हिंसा अन्त्य गर्ने अभियन्ता पनि हो समाजमा। त्यसो भएको हुनाले ऊ एउटा हिंसामा परेकी महिलालाई लिएर यिनलाई न्याय गरिदिनु पर्यो भन्दै अध्यक्ष कहाँ पनि पुग्छ। त यो लघुकथाको यो सार हो। त त्यसो भएको हुनाले यो लघुकथा चाहिँ विद्रोहात्मक लघुकथा हो। चलेर आएको परम्परालाई अलिकति थोरै भत्काउने, अलिकति आँट गर्ने, महिलाले महिला हिंसा अन्त्य गर्नको लागि के गर्ने त भन्दा महिलाले अलिकति आँट गर्ने, विद्रोह गर्ने, आँट गर्ने, उजुरी गर्ने, आँट गर्ने भन्ने कुरा छ। र यो चाहिँ विद्रोहात्मक लघुकथा छ। विद्रोह गरेको छ महिला पात्रले, गएर छलफल गरेको छ र इन्साफ दिइने भनिएको छ। यो नै यो लघुकथाको सार हो। अब यो लघुकथा सबैभन्दा धेरै राम्रो के छ भने यो लघुकथामा भनिन्छ दुईटा घटना हुनुपर्छ। एउटा कथानकमा दुईटा घटना भयो भने दुईटा घटनाका बीचमा द्वन्द्व गराएर कथानकको निर्माण गरिनुपर्छ भन्छ। जस्तो संसारका सबै घटनाहरू द्वन्द्वबाट निर्माण हुन्छन्। सबै घटनाहरू द्वन्द्वबाट निर्माण हुन्छन्। दुईटा अलग अलग विचारका बीचमा, दुईटा अलग अलग परिवेशका बीचमा द्वन्द्व हुन्छ र त्यो द्वन्द्व जुधेपछि कथानक बन्छ। त्यसो गर्नको लागि दुईटा विपरीत कुरा चाहिन्छ। एउटै विचार भयो भने द्वन्द्व हुँदैन। त यो लघुकथामा महत्त्वपूर्ण कुरा, लघुकथाकारले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ भने दुईटा घटना छ, पात्र एउटै छ धनबहादुर, दुईटा घटना छ, उसका दुईटा चरित्र छन्, उसका दुईटा बेहोरा छन्। एउटा महिला हिंसा अन्त्य गर्नुपर्छ भन्ने अभियन्ता हो, त्यहाँ उसको एउटा घटना छ, एउटा प्रवृत्ति छ। घरभित्र ऊ महिला हिंसाको कारक छ, त्यो अर्को घटना छ त्यो। त यो एउटा प्रवृत्ति पनि हो। मैले आज प्रवृत्ति र हिंसा भनेको छु। यो चाहिँ एउटा हिंसा प्रवृत्ति र अपराध भनेको छु। यो प्रवृत्ति हो, समाजको प्रवृत्ति हो, यो समाजमा देखिने गरेको प्रवृत्ति हो। बाहिर फेर ऊ अर्कै भूमिकामा हुन्छ, अभियन्ताको भूमिकामा हुन्छ। घरभित्र आइसकेपछि आफै के अरे हिंसा गर्छ। यो प्रवृत्ति हो र यो प्रवृत्तिमाथि प्रहार गर्नु लघुकथाको उद्देश्य हो। त्यसैले ज्यादै महत्त्वपूर्ण छ। अर्थात् यसलाई मैले के भने लघुकथा निर्माण गर्दा, लघुकथा लेखिरहँदाखेरि दुईटा घटनाहरूलाई समायोजन गर्नुपर्छ। दुईटा विपरीत घटनाहरूलाई मिलाएर, दुईटा घटनाका बिचमा द्वन्द्व गराएर अनि निकास निकाल्नुपर्छ। यो एउटा जेनरल सिद्धान्त हो। त यो लघुकथामा चाहिँ दुईटा घटना भयो। एउटा महिला हिंसा गर्ने पात्र छ, अर्को त्यही पात्र महिला हिंसाको अभियन्ता छ। दुईटा अलग अलग नेचर भएको, चरित्र भएको पात्रका को स्वभावका बिचमा, चरित्रको बिचमा द्वन्द्व गराएर लघुकथाले समाधान गरेको छ कि अब तिमीले दण्ड पाउनुपर्छ, इन्साफ निसाफ दिनु पर्यो। अब म निसाफ दिन्छु, पहिले तिमीमाथि कारवाही गरेर, पहिले तिम्रो माथि हेरेर छलफल गरेर अनि बल्ल निसाफको कुरा तिमीलाई शङ्काको घेरामा राखेर गर्छौँ भनेर एउटा सकारात्मक, राम्रो, शालीन दिएको छ। यो एकदमै राम्रो लघुकथाको हिसाबमा, लघुकथाको बनोटको हिसाबमा यो एकदमै राम्रो छ। अब यसमा चाहिने महिला हिंसाको रूप पनि देखाएको छ। यो हिंसा ज्यादै व्यापक शब्द हो गरिमा, सधैँ व्यापक शब्द हुन्छ। यसको एकदम मिहिन अर्थ खोज्यो भने एकदमै गम्भीर विषयदेखि लिएर एकदमै सामान्य विषयले पनि हिंसा गरिरहेको हुन्छ। जस्तो यसमा महिला हिंसाको रूप कस्तो कस्तो देखाएको छ भने आमा छोरा मिलेर जहिल्यै नराम्रो गाली गर्ने, त्यो पनि हिंसा हो, गाली गर्नु पनि हिंसा हो है। तेरा माइती यस्ता हरिप, मिठो शब्द छ हरिप भन्ने, गरिब शब्दको हरिप केही नभएका, एकदमै आन्तरिक शब्द हो यो, राम्रो छ। हरिप खै के ल्याइस् दाइजो भनेको दाइजो प्रथाको पनि, दाइजो प्रथाले पनि विभेद गरेको छ, हिंसा गर्छ महिलाको भन्ने कुरा पनि गरेको छ। बच्चनले दाइजो ल्याइनस् भनेर भुत्ल्याउने कुट्ने गरेको छ हिंसा। यो चाहिँ महिला हिंसाको परम्परादेखि चलेर आएको रूप यो लघुकथाले अभिव्यक्त गरेको छ। अनि कुटाइ खाएको हुनाले उनको पिँडुलामा निलदाम पनि छ। यो हदसम्मको महिला हिंसाको रूप को यो लघुकथाले अभिव्यक्त गरेको छ। त्यसैले यो पनि हामीले बुझ्नु पर्यो, यो चाहिँ हिंसा हो, यो एउटा प्रवृत्ति हो। होच्याउने, गाली गर्ने, तेरा यस्तो त उस्तो भन्ने, तात्पर्य भुत्ल्याउने, कुट्ने, यो एउटा हाम्रो परम्पराको। अब अहिले त अलिक कम भएछ यो कुराहरू, अहिले अलिअलि त छ, तैपनि यो बोलीको कुरा त कहाँ जाने होला र, तर पनि अलि यो यति तहसम्म भन्दा अलि मध्यमवर्गीय परिवारमा अलिक कम भएको छ। तथापि यो एकदम हाम्रो समाजमा भएर आएको महिला हिंसाको रूप यो लघुकथाले देखाएको छ। त त्यसैले अर्को कुरा पनि यो लघुकथाले भन्यो, त यस्तो हिंसा, दोहोरो चरित्रको हिंसा कसले गर्छ त भन्दाखेरि नेता हौँ भन्नेहरूले शक्ति लगाएर यस्ता उजुरीमा छलफल हुन दिँदैनन् भन्ने एउटा प्रवृत्ति पनि यो लघुकथाले बताएको छ। आजको लघुकथामा प्रवृत्ति छ। अपराधहरू, हिंसाका घटनाहरू उजुरी भए पनि किन छानबिन हुँदैनन् भन्दाखेरि एउटा प्रवृत्ति छ, ठुलो भनिएका मान्छेहरू, नेताहरू, पहुँचवालाहरूले शक्ति लगाएर त्यस्तो उजुरीमा छलफल नै हुन दिँदैनन्, राष्ट्रिय स्तरमा पनि तल गाउँ लेभलमा पनि। त्यो एउटा प्रवृत्ति छ, अहिले पनि छ समाजको। त्यो कुरा पनि यो लघुकथाले अभिव्यक्त गरेको छ। त्यसैले यो पनि राम्रो छ। र अध्यक्षले लास्टमा अब तपाईँको बारेमा पहिले छलफल र इन्साफ गर्छौँ, तपाईँ कस्तो मान्छे हो, तपाईँले महिला हिंसा कस्तो गरेको छ, पछि उनको बारेमा भनेर लेख भनेको छ। अब यसमा एउटा कुरा छ जो नजर सामान्यतया पुग्दैन, त्यो इन्साफ उनलाई पनि त तत्काल चाहियो नि त। धनबहादुरले ल्यायो भन्ने बित्तिकै धनबहादुरले एउटा महिला हिंसामा परेको मान्छेलाई चाहिँ, महिलालाई चाहिँ लिएर आउँदा पहिले तेरो गर्छौँ भन्नुको साटो दुवैजनाको बारेमा चाहिँ गर्छौँ भनेर भन्नु पर्यो लघुकथाले भन्ने एउटा सानो कुरा मैले यहाँ भनेको। अर्को चाहिँ लघुकथा पढेर जाँदाखेरि मैले यसलाई विद्रोह वाक्य भने, विचार वाक्य भन्दा पनि विद्रोह वाक्य छ। यो विद्रोह वाक्यले समापन भएको छ।
होइन? विद्रोह वाक्य भन्दा अर्को कुनै एकदमै दह्रो वाक्य राखेर विचार वाक्य, प्रवृत्ति वाक्य, प्रवृत्ति बताउने वैचारिक वाक्य बनाउन पाएको भए यो लघुकथा झन् नै एकदमै सुन्दर हुन्थ्यो भन्ने मलाई लागेको छ। गरिमा, एकदमै धेरै छ। मैले यो लघुकथालाई पनि सकेँ। हाम्रो समय पनि अब लगभग लगभग सकिन थाल्यो। आज दुईटा लघुकथा प्रवृत्तिवाला पर्यो, समाजमा रहेको प्रवृत्ति जसलाई हामीले परिवर्तन गर्नुपर्छ, जुन सोचमा हामीले परिवर्तन गर्नुपर्छ। विद्रोहात्मक दुईटा लघुकथा थिए भने एउटा आपराधिक लघुकथा, अपराध घटनासँग सम्बन्धित लघुकथा थियो र त्यसैकै माध्यमबाट अपराध के हो, हिंसा के हो, प्रवृत्ति के हो भन्ने कुराको बारेमा थोरै हामीले आज छलफल गऱ्यौँ। मलाई त ज्यादै मन पर्यो, ज्यादै राम्रो लाग्यो। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ आज मैले यो कार्यक्रममा सकेँ गरिमा। ल, अब कार्यक्रम कन्क्लुड गर्ने बेला आयो।
हस्, धन्यवाद सर, सुन्दर तथा सरल विश्लेषणका लागि। अब म समयले नेटो काटिसकेका कारणले सम्पूर्ण पाहुनाहरूलाई, लघुकथा प्रेमीहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। नन्दलाल आचार्य, मनोहर पोखरेल, कल्पना भण्डारी, केशव नेपाल, दीपक कुमार झा, गोविन्द नवराज शर्मा, उमानाथ दाहाल, विनय दीक्षित, शङ्कर अधिकारी, ध्रुवराज थापा, गीता तिवारी, शारदा दाहाल भण्डारी, अमृत सुवेदी, होम सुवेदी, कृष्ण राउत, पिपी कोइराला, लक्ष्मण गेवाली, प्रेमपूर्ण मगर, तुलसी पण्डित, होम प्रसाद नेउपाने, रामकृपाल महतो, हेमराज अधिकारी सम्पूर्ण अग्रज महानुभावहरूलाई लघुकथा प्रतिष्ठान तथा व्यक्तिगत रूपमा हार्दिक स्वागत तथा नमस्कार गर्दछु।
अनि मेरो विश्वराज अधिकारी मेरो मित्र हुनुहुन्छ, कमेन्ट गर्नुभएको छ होइन, एक्सलेन्ट रिभ्यू भन्नुभएको छ। हामी धेरै गफ गरिरहन्छौँ, उहाँ हेरिरहनुहुन्छ, उहाँसँग यसका दर्शनका बारेमा हामी छलफल गर्छौँ पछि गरिमा। हाम्रो कुरो सकिँदैन विश्वराज सरको र मेरो। अनि यो लघुकथाले उठाएका इस्युजहरूको बारेमा अब यो कार्यक्रम सकिसकेपछि एकछिनपछि विश्वराज सर म हामी चाहिँ यसको इस्युजको बारेमा, यसको दर्शनको बारेमा गर्छौँ। मैले विश्वराज अधिकारी सर लगायत सबैमा नमन गरेँ र अब आज चाहिँ बिदा पाउनुपर्छ होला गरिमा। धन्यवाद।
हजुर, हाम्रो कार्यक्रमका तीनवटा लघुकथाको वाचन र विमर्श भइसकेको छ। आज हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म बसेर सुन्नुहुने सम्पूर्ण लघुकथाकारहरू र हाम्रो कार्यक्रममा जोडिएर कार्यक्रम सफल बनाइदिनु हुने आदरणीय गुरु खेमराज पोखरेल सर लाई धन्यवाद भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद सर।
नमस्ते, नमस्ते, नमस्ते।
शुभरात्रि।